रवि लामीछानेमाथि प्रतिशोध भएको भन्ने कुरामा म क्लियर छु। पोखरा गएको थिएँ, पोखरा गइसकेपछि यसो एकचोटि रवि लामीछानेलाई भेटिहाल्नु एउटा कर्सी हो भनेर म त्यहाँ रवि लामीछानेलाई भेट्न भनेर गएको थिएँ। त्यहाँ जुन स्थिति देखेँ मैले, त्यो चाहिँ डराएको झोक्रेको अवस्था मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो। रवि लामीछानेलाई किन पक्रियो, अब छोडिँदैन। यो सहकारीमा जे जति सम्पत्ति अपचलन भइरहेको छ त्यो अपचलनमा चाहिँ मेरो अलिकति पृथक दृष्टिकोण के छ भने, अपचलन विभिन्न बाटोबाट हुने तर त्यसको दायित्व चाहिँ प्रकारान्तरमा गएर राज्यले लिने, यो पुरानै प्रविधि हो। जस्तो माओवादीको पनि 20 देखि 30 अरबको कुरा थियो, त्यो लडाकुहरूको लागि गएको भनेर अरू आन्दोलनहरूमा पनि यतिकै क्षतिपूर्ति दिने कुरा हुन गयो। अब यसरी ट्याक्स पेयरको पैसा अमुक घटना र अमुक पार्टीका कार्यकर्तामा वितरण गर्दै जाने हो भने त हामी कहिले पनि आर्थिक दृष्टिकोणले माथि बढ्न सक्दैनौँ। अब अहिले हामी आर्थिक रूपले अब 26 खरबको त वैदेशिक ऋण भन्ने तथ्याङ्क बाहिर आइ नै सकेको छ। हामी मितव्ययी हुनुपर्नेमा अनेक किसिमका संरचना र संस्थाहरू बढेका बढै छन्। विश्वविद्यालयका कुराहरू मुख्यतः आए, दूतावासहरूको कुरा कमै आइराखेको छ। जिल्ला सम्बन्ध हामी यहाँ मितज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूले पार्टी मार्फत यो कुरा अगाडि बढाइदिनु होला। जिल्ला समन्वय समिति किन चाहिने? एउटा कार्यकर्तालाई पोस्नको लागि जिल्ला समन्वय समिति चाहिँ राखिएको छ। हामीले सङ्घीयतालाई परिकल्पना गरेका छौँ, तर पुराना संरचनाहरू पनि यथावतै छन्। गाउँ गाउँमा सिंहदरबार भनेका छौँ, खरदारको सरुवा पनि काठमाडौँबाट नै हुन्छ। सङ्घीयता भनेका छौँ, डिएसपी काठमाडौँबाट जान्छ। सङ्घीयता भनेका छौँ, सिडिओ यहीँबाट जान्छ। त यो तरिकाले सङ्घीयताको पनि सार्थक अभ्यास हाम्रो देशमा भइरहेको छैन। फलस्वरूप हामी चाहिँ निर्धन भएर गइरहेका छौँ। पुँजी पलायन यति बढेको छ कि 3 महिनामा पढाइको नाममा मात्रै 28 अरब गएको भन्ने तथ्याङ्क 6 महिना पुरानो हो। अब यो 50 अरब भइसक्यो होला। जबकि यही अवधिमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत 500 क्याम्पसहरू सङ्कटापन्न छन्, तर थप विश्वविद्यालय खोल्ने प्रयास जारी नै छ। मितज्यू, तपाईँहरूले आवाज उठाउनु पर्यो। यतिका विश्वविद्यालयहरू हाम्रो यहाँ अहिले 18देखि 21वटा विश्वविद्यालयहरू, यो मध्ये 77% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयले मात्रै वहन गर्नु परेको स्थिति। अस्ति सिनेटमा तपाईँहरूले झगडा देख्नुभयो। सिनेटमा त्यस्तो अनुशासनहीन तरिकाले बोल्नै पाइँदैन, तर देखिहाल्नुभयो। त्यसको प्रभाव के पर्यो? त्यसपछि सिनेटको बैठक सिंहदरबारभित्र नै भयो र हिजो त उपकुलपतिहरूलाई शपथ गराउने हरकत पनि भयो भन्ने कुरा हामीहरूले सुन्यौँ। यसरी विश्वविद्यालयका स्वायत्तताहरू पनि क्रमशः स्खलित भएर गइराखेका छन्। न्यायालयको बारेमा त दिनेशजीले जुन कमेन्ट गर्नुभयो, न्यायालयको योभन्दा डार्केस्ट कमेन्ट त हुनै सक्दैन, तर उहाँले पटक पटक सेमनेस, लज्जाको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई साथीहरूलाई चाहिँ एउटा कुरा भन्छु, हामी एकदम डिलमा आइसकेका छौँ अवसानको। यस्तो कुराले यिनीहरूलाई त के हामीहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्दैन, किनभने लिभिङको लागि, बाँच्नको लागि हामीले आज सम्पूर्ण पेसा र व्यवसायलाई समर्पित गरेका छौँ। किनभने हाम्रो बाँच्ने अर्को आधार छैन। पार्टीको कार्यकर्ताभन्दा अर्कोले न काहीँ एउटा अवसर पाउँछ, न कुनै किसिमको जागिर पाउँछ, न कुनै किसिमका अन्य सुविधाहरू पाइन्छ भनेपछि बाँच्नु त परिहाल्यो। यहाँ कति पैसा तपाईँहरूको सङ्कलन छ भन्ने क्रम कुरा गर्दा एकजना बहिनीले तलबाट भन्नुभयो 200 छ भनेर, होला बिचरा। किनभने जुन बेला म युनिभर्सिटीको एसिस्टेन्ट लेक्चरर थिएँ, 400, 500, 700 मात्रै मेरो खातामा हुन्थ्यो। यो त ग्राउन्ड रियालिटी। किनभने 1100 तलब थियो, 1100 तलब भएपछि 200-300 सञ्चय कोष काटिन्थ्यो होला, 600-700मा आयो, अब 500को चेक काटेर लिएर आउँथ्यो होला, 200 मात्रै रहन्थ्यो होला। यो नै ग्राउन्ड रियालिटी हो। र अहिले तपाईँहरू यो समस्या फेस गर्दै हुनुहुन्छ। हिजो हामीले जुन समस्या फेस गऱ्यौँ, तपाईँहरू अहिले यही समस्या फेस गर्दै हुनुहुन्छ। रिपोर्टर्स क्लब त्यसको एउटा नमुना हो। म त्यहाँको बाटो मात्रै त्यस्तो भयो भन्थे, आज त यहाँ खुट्टा छिर्ने अवस्था भइसकेछ। 28 करोडको त इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, अनि त्यो पैसा जान्छ चाहिँ कहाँ त? मलाई लाग्छ एउटा यो समाज कल्याण मन्त्री 9 करोडको घोटालाको सायद फाइल बोकेर हिँडिरहेको छ होला, त्यो पैसा यहीँबाट गएको हुनुपर्छ। योले गर्दाखेरि हिजोको शासनलाई मान्छेले सम्झेका हुन्। हाम्रो मितजीले चाहिँ पटक पटक प्रतिगमनको खतराको कुरा गर्नुभयो। प्रतिगमन खतरा हाम्रो यो आचरण चाहिँ प्रतिगामी हो नि त।
यो आचरणले गर्दाखेरि यही अवधिमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रलाई ढाडस दिने संरचना र संस्थाहरू औद्योगिकरणको प्रक्रिया चाहिँ खोइ त? हामीले मधेस अधिकारको कुरा गऱ्यौँ, तर खोइ चिनी कारखाना, गोरखकाली रबर उद्योग खोइ, रोजिन एन्ड टर्पन्टाइन कता गयो, लुम्बिनी कागज कारखाना कता गयो, अलिपरतिरको धागो कारखाना कता गयो, हेटौँडाका कल कारखानाहरू कता गए? त्यसले पो मधेसका जनताहरूलाई इम्पावर गर्थ्यो त। त्यो इम्पावर गर्ने कुरालाई हामीले छोडेर अन्य विषयमा हामी विषयान्तर भएर अगाडि बढिसकेपछि हामीहरूले विदेश जानुपर्ने स्थिति आयो। विदेश नगयो भने अब जीवन पद्धति यति महँगो भयो। मैले साथीहरूलाई हरेक समय भन्ने गरेको छु, म एउटा सानो एसिस्टेन्ट लेक्चररको रूपमा काठमाडौँमा छिरेको थिएँ। मसँग घडेरी पनि थिएन, घर पनि थिएन, छोराछोरीको पढाइ पनि गर्नु परेको थियो, सबै कुराहरू बाँकी थिए। तर मैले गर्दै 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 मैले छोराछोरी पनि पढाएँ, मैले आफू पिएचडी पनि गरेँ, काठमाडौँमा एउटा घडेरी पनि लिएँ, वान स्टोरी बिल्डिङ पनि बनाएँ। र म अहिले गाडी चढ्ने इत्यादि सुविधा सहित नभए तापनि म आफ्नो इज्जतलाई चाहिँ मेन्टेन गर्न सक्ने ठाउँमा छु। तर म सरहको एसिस्टेन्ट लेक्चररले अथवा नेपाल सरकारको शाखा अधिकृतले 7 जुनी बितायो भने पनि काठमाडौँ एउटा घर घडेरी अब गर्न सक्दैन। हामीले लोकतन्त्र त ल्यायौँ नि, लोकतन्त्र भनेको खालि अभिव्यक्ति मात्रै हो र दल खोल्न पाउने ग्यारेन्टी मात्रै हो र? सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो, जुन आज छैन। त यसको प्राप्ति हामीले कसरी गर्न सक्छौँ? यो कुरा चाहिँ मैले किन भनेको भने आज साथीहरूले चाहिँ गम्भीर कुरा उठाउनु भएको छ, नत्र भने त कम्मर मर्काए भइहाल्छ, दारा किटे भइहाल्छ। अब कम्मर मर्काएर दारा किटेर के हुन्छ र? चिज भाइरल हुन्छ त्यो कुरा मैले माने, भ्युज बढ्छ त्यो कुरा पनि मैले माने, तर समाजले त केही पनि पाउँदैन नि त। त्यसकारण हामीले एउटा कि सब्सट्यान्सियल इन्टेलेक्चुअल कन्ट्रिब्युसनको कुरा, यो अघि खोज पत्रकारिताको कुरा आइरहेछ नि त। अब खोज पत्रकारिता त गर्यो, तर खोज पत्रकारिता म अनेकचोटि साथी कहिलेकाहीँ म बौद्धिक अन्तर्वार्ताहरू पनि गर्छु, तथ्य तथ्याङ्कहरू पनि दिन्छु, सबभन्दा कम भ्युज आउँछ। कहाँ भ्युज बढी आउँछ भनेदेखि रवि लामिछानेलाई किन पक्रियो, अब छोडिँदैन भनेपछि अब भ्युज बढी आउँछ, अब हो सही पनि भइहाल्छ, अब हुन्छ यसबाट के त। अब म चाहिँ पोखरा गएको थिएँ, पोखरा गइसकेपछि यसो एकचोटि रवि लामिछानेलाई भेटिहाल्नु एउटा कर्सी हो भनेर म त्यहाँ रवि लामिछानेलाई भेट्न भनेर गएको थिएँ। एयरपोर्टमा आउँछु त यसको डबल साथीहरू त्यहाँ भेला भइरहेछन्। त्यो मेरो लागि आएका हुन् र त्यो त डेफिनेटली रवि लामिछानेका लागि आएका हुन्। त यस्तो खालको एउटा परिपाटी विकसित भएर गएको छ। यस्तो परिपाटी विकसित हुने जिम्मेवारी कसको त? मूलभूत प्रश्न यो हो। किनभने मूल प्रवाहका जो मिडियाहरू हुन् ती मूल प्रवाहका मिडियाहरूले गरेको पक्षपातपूर्ण रवैया। अब गोर्खा पत्रिकामा एउटा लेख छाप्नु पर्यो भने पार्टीकै लेबी तिरेको हुनुपर्ने हुन्छ, प्रेस काउन्सिलमा त्यस्तै मान्छे गएर बस्छ। मूल प्रवाहका अन्य पत्र पत्रिका टिभीहरूले त्यही कुरा गरिसकेपछि तिनीहरूको अनुहार छ त यहाँ आज? तिनीहरूको अनुहार यहाँ देखा पऱ्यो भने त अब त गोदाइ खाने स्थिति आउँछ। त यो कहाँबाट आएको त? यो त उनीहरूको हरकतको दुष्परिणाम हो नि त। उनीहरूले न्याय गरिदिएको भए, उनीहरूले विवेक पुर्याइदिएको भए, उनीहरूले अवसरमा समानुपातिकता गरिदिएको भएदेखि हामीले यो किसिमको परिस्थिति देख्न नै पाउने थियौँ। त्यस कारण यो त उनीहरू युट्युबे भनेर उनीहरूलाई हेयाउन खोज्छन्, उनीहरूलाई हेप्न खोज्छन्, तर उनीहरूको कारणले यो भयो भन्ने कुरा चाहिँ उनीहरू बुझ्दैनन्। र अरू यावत कुराहरूमा पनि लोकतन्त्रको चुनौतीको कुरामा, अहिलेको अवस्थाको कुरामा यसको जिम्मेवारी हामीले लिनुपर्छ, नेतृत्वले लिनुपर्छ। न्यायालयभित्र कुरा अघि बारम्बार आयो। अब उहाँले ग्रेजुएट नगरी त कुनै पनि व्यक्ति न्यायाधीश त हुँदैन, तर हाम्रो देशको प्रधान न्यायाधीश एकैचोटि कार्यकारी प्रमुख पनि हुनुभयो, न्यायपालिका प्रमुख पनि हुनुभयो। अनि खोइ त यो पावर सेपरेसनको सिद्धान्त कहाँ गयो त? नियन्त्रण र सन्तुलन भन्ने छ। दुवै संस्थाको प्रमुख एउटै व्यक्ति भइसकेपछि न्यायालयले कसरी न्याय निष्पात गर्छ त? त्यसपछि न्यायालयप्रतिको आस्था पनि बिग्रेर गयो, न्यायाधीशहरूप्रतिको एउटा आस्था पनि कमजोर भएर गयो। कारण त यो हो नि त। हामीले चाहिँ कसलाई अर्कोलाई गाली यसलाई गरेर उसलाई गाली गरेर त समस्याको समाधान हुने होइन। त्यसो भएको हुनाले यदि हामी गम्भीर हुने हो भनेदेखि हामीले स्वयंलाई उत्पादनसँग जोड्नु पर्यो, हामीले सुशासनको प्रत्याभूति गर्न सक्नु पर्यो, महँगा संरचनाहरूलाई कटौती गर्नु पर्यो। अब हामीले अख्तियारको कुरा गऱ्यौँ भने अख्तियारको आयुक्त नै भ्रष्टाचारको फाइल बोकेर हिँडिराखेको हुन्छ, खुल्लम खुल्ला मतपत्र टोकेर च्यातेर निर्वाचन गराइएको हुन्छ, यसमा धाँधली भएको छैन भनेर निर्वाचन आयोगले सर्वोच्च अदालतलाई चाहिँ प्रतिवेदन दिन्छ। अनि कहाँबाट आस्था बढ्छ त?
नातेदारी नभइकन कुनै एकजनाले नियुक्ति पाउने कुरा अपेक्षा पनि गर्न सकिँदैन। प्रतिनिधि सभाको निर्वाचनमा हारेको हरुवा कसरी राष्ट्रिय सभाको सदस्य हुन्छ ल भन्नु त? 5 वर्ष धैर्य गर्नु पर्दैन। त्यसपछि नातेदारहरू त्यहाँभित्र पसे, त्यसपछि भाँड भैलो भयो, जे गरे पनि हुन्छ भन्ने भयो। त्यो जे गरे पनि भए हुन्छ भन्ने एउटा अभ्यास गर्ने पछिल्लो प्रवृत्ति भनेको चाहिँ रवि लामीछाने हो। जसले मलाई पनि मेरो पनि यो अघि बोलिरहेको बेला मैले भने रवि लामीछानेमाथि प्रतिशोध भएको भन्ने कुरामा म क्लियर छु। अर्को लाइन मैले के भनेको थिएँ, तर रवि लामीछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा म त्योभन्दा बढी प्रश्न छु भनेको। डाक्टर साहेब त्यसो गर्ने रवि लामीछाने एउटा मात्रै हो त भन्ने तल अघि दिनेशजीले रिप भन्नुभयो नि, त्यो स्टाइलमा आयो। त्यसो गर्ने रवि लामीछाने एउटा मात्रै हो त भनेपछि त गलत कुराको लागि पनि प्रतिस्पर्धा गरौँ भन्ने सन्देश त्यहाँबाट आयो। गलत कुराको लागि प्रतिस्पर्धा गर्ने हो त, भ्रष्टाचार गर्न प्रतिस्पर्धा गर्ने हो त? व्यवहारले चाहिँ त्यो कुरा देखा, तर यो कुरा त गलत हो नि त। यो कुरालाई कसैले कसैले प्रतिकार गर्नुपर्ने थियो। अब दिनेशजीले जोडतोडका साथ त्यो कुरालाई प्रतिरोध गर्नुभयो, तर उहाँमाथि रिप आयो। स्वागत नेपालले पनि यही कुरा गर्नुभयो, उहाँलाई त टुस्वा बिचरा दुईटा छोरी भएको 48 वर्षको उमेरमा स्वागत नेपालको दुःखद निधन, यो कहाँको सभ्यता हो, यो कस्तो अभ्यास हो घाँटै हो? मैले देख्दा यो ठिक होइन। ठिक छ, राम्रो गरेको छ भने राम्रो भनौँ, नराम्रो गरेको छ भने नराम्रो भनौँ, तर हामीले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई उचाइमा लैजान हामीले हाम्रो व्यवहारलाई पनि त उचाइमा लैजानु पर्यो। लडाइँ हाम्रो यो हो र जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म परिणाम हात लाग्दैन। र यसको लागि 5वटा पद्धति र तरिकाहरू अपनाइनुपर्छ भन्ने कुरा मैले चाहिँ बारम्बार भनेको छु। त्यो नेताजी हाम्रो सुरेन्द्रजी भएको हुनाले पनि यो कुरा भन्नु जरुरी भयो। जस्तो योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि त्यो पोलिटिकल टर्मिनोलोजी नै थाहा, जस्तो मलाई नै कसैले अर्थमन्त्री बनाइदियो भने म नेपालको अर्थव्यवस्था कसरी सुधार्न सक्छु? भर्खर मात्रै मनमोहन सिंहको निधन भएको छ भारतमा, हेर्नुहोस् त कस्तो रुवावासी छ। किनभने डुबेको भारतीय अर्थतन्त्रलाई उहाँले आफ्नो विज्ञताको मोडललाई प्रयोग गरेर आजको भारत बनाइदिनु भएको थियो। होइन भने त उहाँ त विश्व ब्याङ्कको कारिन्दा हुनुहुन्थ्यो न्युयोर्कमा। राजीव गान्धीले उहाँको प्रतिभा विचार गर्नुभयो, पिकअप गरेर लिएर आएर अर्थमन्त्री बनाउनु भयो, त्यही बाटोबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। आज भारत हाम्रो आँखाको अगाडि छ, विश्वको 5औं ठुलो अर्थतन्त्र छ, 10 वर्षपछि विश्वको दोस्रो ठुलो अर्थतन्त्र हुन्छ। हामी के हुन्छ त त्यो बेलामा? हाम्रो देश त रहन्छ 5 वर्षपछि पनि। त्यसकारण पुँजी पलायन भएको छ। आफ्नो देशप्रति कसैको पनि आस्था छैन। यो मुला देश भन्छन्। अब पुर्खाले जिउ ज्यान हत्केलामा राखेर यो देश जोड्ने, अनि आजको पिँढीले चाहिँ यो मुला देश के भयो, यस्तो मुला देशमा यो भारतमा मिल्यो भनेदेखि त 70,000 रुपियाँमा पल्सर आइहालिन्छ, बरु पल्सर चढिन्छ, सलमान खानको सिनेमा हेरिन्छ, माधुरी दीक्षित सँगसँगै नाचिन्छ। अब यसो भनेर त कहाँ कसरी लोकतन्त्र हो? यो पनि लोकतन्त्र हो त? अब मैले यो भने होइन, अगाडि भनेका मेरा सारा कुराहरू भुस हुन्छन्, यो कुराले प्राथमिकता पाउँछ, किनभने यही कुरा भाइरल हुन्छ, सुरेन्द्र केसीले नेपाललाई भारतमा मिसाउँ भन्नुभयो भन्ने शीर्षक आउँछ। यसरी त पत्रकारिता कसरी विकसित हुन्छ त ऋषिजी? पत्रकारहरूको त्याग छ, योगदान छ, बलिदान छ, त्यो कुरा मैले माने, तर उनीहरूको त्याग बलिदान अनुसारको परिणाम आम नेपाली जनताहरूले अहिले पनि पाउन सकेका छैनन्। त्यो चिज कसरी हासिल गर्ने, आजको मूल मुद्दा चाहिँ यो हो। र मैले चाहिँ के भन्ने गरेको छु भने आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन्। परिवारवादको अघि कुरा आयो नि त, अब अहिले मधेस इत्यादि भन्ने कुरा पनि त आयो नि त। मधेसका साथीहरूले आवाज उठाएका थिए, 75 जना त मधेसका होनहार युवाहरूले ज्यान पनि अर्पण गरे, तर जब त्यसलाई व्यवहारमा लैजानुपर्ने कुरा भयो, पहाडे प्रवृत्ति त त्यहाँ पनि हाबी भयो, उही छोरो उही बुहारी, अब अरू कतिचोटि मैले भन्ने। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त। यसमा मान्छेले प्रश्न उठाएको हो। यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित छैन। यो कुरालाई उन्मूलन गर्ने कि नगर्ने, यदि यो कुरालाई उन्मूलन गर्ने भने व्यवस्थाको औचित्य सिद्ध हुन्छ, त्यस्तो नगर्ने हो भने त व्यवस्थाको औचित्य सिद्ध हुँदैन।
औचित्य सिद्ध नहुने गरी हामीले गरेको हरकतको जिम्मेवारी प्रतिगमनतिर भन्यो भनेदेखि त गलत हुन्छ। र मेरो अन्तिम कुरा चाहिँ आज सेनाको कर्मचारीहरूको अन्यत्रको भ्रष्टाचारको कुरा पनि उठेको छ, जुन चाहिँ आजसम्म उठेको थिएन। यो कुरा उठाउनु त डर डर पनि लाग्छ, किनभने कालोपट्टि बाँधेर लाएर भोलि नै लगेर कालकोठरीमा कोचिदियो भने अनि के उपाय हुन्छ हामीसँग। तर नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। यिनीहरूले नै एउटा थियो हाम्रो यो भारतमा एउटा सम्मेलन थियो, बैठक। त्यो बैठकमा चाहिँ यहाँबाट एउटा मन्त्री, एउटा सचिव, उताको पनि एउटा मन्त्री, एउटा सचिव, चारजना। एउटा अन्तर्राष्ट्रिय नियम के रहेछ भने नेता चाहिँ अन्तर्राष्ट्रिय बैठकमा बस्दाखेरि एक्लै कुराकानी गर्न पाइँदो रहेछ, किनभने भरे त देशै विरुद्ध सही गरेर आइदियो भने त गाह्रो हुन्छ। त्यस कारणले हरेक ठाउँमा दुईजना हुनुपर्नेमा एउटा मन्त्रीले चाहिँ मेरो एउटा गोप्य छ कि मेरो एउटा गोप्य छ भन्दो रहेछ, मिल्दैन, गोप्य त कसरी हुन्छ र भनिसकेपछि अनि लास्टमा साह्रै जिद्दी गरेर जानु नि त भनेर दुईजनाले सहमति गरेर भित्र कोठामा जान दिए। बाहिर निस्केर आएपछि के भन्दै थियो त यो भनेर सोधेको, बेटीके लिए कोटा माग रहा था साला भनिदियो अरे। अब यो आचरण हो नि त हाम्रो त। यो आचरणले गर्दाखेरि हाम्रो विश्वसनीयता खस्क्यो, कसैले हामीलाई गन्ती मन्ती गर्दैन, अनि कहाँबाट भ्रमण बोलाउँछ त भनेको। मैले त्यो बेला भने चाहिँ केपी ओलीलाई, तिम्रो 2 वर्ष यसपटकको कार्यकालमा म कुनै पनि विदेश भ्रमण गर्दिनँ भनिदेऊ न, मानेनन्। चिन जाने कुरा गरे, भाइ तिम्रो जागिर जान सक्छ है अब भने मैले। अहिले जागिरको प्रश्न त उठ्यो नि त। अब भारतले बोलायो कि बोलाएन, बोलायो भने यस्तो कुरा लिएर हामी चाहिँ बोलाएर नबोलाएको कुरालाई हामीले एजेन्डा बनाएका छौँ। अब यस्तो बेलामा बोलायो भने पनि त साला माग्रा अथवा कोटा यही हुन्छ त्यहाँ त, अरू त केही नै हुँदैन त्यहाँ त। अब त्यो आफ्नो प्रतिरक्षात्मक स्थितिमा, किनभने जब प्रधानमन्त्री मन्त्री विदेशको भ्रमणमा जान्छ भनेदेखि देशवासीहरूले उसलाई स्ट्यान्ड दिनुपर्छ। तर हाम्रो त जहीँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्, गाली गर्छन्, दुत्कार्छन्। यस्तो अनुहार लिएर भ्रमणमा गइयो भनेदेखि देश र जनताको पक्षमा केही पनि कुरा आउन सक्दैन भनेर मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ यो पालि भ्रमणमा नगइदिनुहोस्। तर उहाँहरूको त लक्ष्य नै भ्रमणमा जाने हो, कतिचोटि भ्रमणमा जाने भने नि त। फेरि भ्रमणको कुरा पनि कस्तो, पहिला चिनको गर्ने कि भारतको गर्ने, चिनको गर्यो भने भारतको गर्ने, भारतको गर्यो भने चिन। अब यसैमा हाम्रा चाहिँ यी 30 वर्षहरू बितेर गए, हामीले कुनै एउटा प्रणाली यसमा पनि बसाउन सकेनौँ। विदेश नीतिको मामलामा, सामाजिक सद्भावको मामलामा, धर्मको मामलामा, प्रशासनको मामलामा, वित्तीय संरचनाको मामलामा, विश्वविद्यालयको मामलामा त, विकास निर्माणको मामलामा त हामीले राजनीति नै गर्नु हुँदैन नि त। राजनीति गर्ने भनेको त राजनीतिक मुद्दामा हो। विकास निर्माण र प्रशासनको मुद्दामा, सेना प्रहरीको मुद्दामा कहाँ राजनीति गर्न पाइन्छ? त्यो त गर्नै पाइँदै पाइँदैन। तर हामीले त्यसको परिपाटी पनि निर्माण गर्न नसकेपछि हाम्रो व्यवस्थाले चुनौती सामना गर्नु परेको हो। त्यसकारण यी कुरामा हामी मिनिमम एउटा सहमति कायम गऱ्यौँ भने मात्रै हामीले यो लोकतन्त्र थामी खान सक्छौँ, होइन भने यो माथि जहिले पनि खतराको तरवार झुन्डिरहेको अवस्था हुन्छ। कसरी यो तरवारलाई चाहिँ भ्यानभित्र हाल्ने, यसलाई हामीले मुख्य विषय बनाउनुपर्छ। गफ गरेर यो व्यवस्थालाई हामी सुनिश्चित गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामी जस्तो निरीह कुनै पार्टीमा नलागेकोलाई पनि मौका उहाँले पटक पटक दिने गर्नुहुन्छ। तपाईँहरू जस्तो गुणगाई पत्रकार साथीहरू यहाँ आइदिनु भयो, यसको लागि हामीहरू धन्य छौँ। यति भनेर म विश्राम लिन चाहन्छु। नमस्ते।
डाक्टर साहब, एउटा प्रश्न मेरो, जसरी अब लीला बल्लभको केसमा चाहिँ राज्य शक्ति र सत्ताको आडमा चाहिँ उनलाई उन्मुक्ति दियो भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभयो, त्यस्तै तपाईँले अघि प्रतिशोधको कुरा गर्नु भने क्लियर छ प्रतिशोध भएको रवि लामिछाने भनिराख्दाखेरि अब उनको थुन्चेक बहस मङ्गलबार बुधबार होला, भोलि या पर्सि होला, न्यायिक निरूपणमा चाहिँ तपाईँले प्रतिशोध भनिराख्दाखेरि त्यसको केही प्रभाव रहला? अब के भन्नुहुन्छ रवि लामिछाने भयो
अब यो त जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्यायिक निरूपण र फैसला हुँदैन भनेर।
भनेपछि रवि लामिछाने पूर्वपक्षमा जेल चालान हुने सम्भावना छ, तपाईँ देख्नु भएको छ?
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो दुर्गा प्रसाईको पनि त के भन्थे मान्छेहरू, 7 वर्ष भन्थे मान्छेहरू,
तर त्यहाँ त प्रहरीको बदली देखियो भनेर अदालतले त क्रिया गर्यो नि त।
होइन? त्यसपछि फेरि अदालतले नै छुट्टी दिदियो नि त। अगाडि फैसला गर्यो, अहिले फेरि पुनरावलोकन गर्ने भन्दैछ। त्यस कारणले जब प्रतिशोधबाट के तपाईँले कुनै पनि प्रश्न प्रतिशोध राखेर अथवा दुराशय बोकेर गरिदिनु भयो भने न मैले सही उत्तर दिन्छु न तपाईँको प्रश्नको कुनै गरिमा हुन्छ।
जस्तो डाक्टर साहब, अहिले बहस उठेको छ यो नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर, जसरी रवि लामिछानेको मुद्दा सम्पत्ति शुद्धिकरणमा गएर अहिले चाहिँ अल्झिएको छ होइन।
हजुर,
अब सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जनताले माग गरिरहेका छन्, आवाज उठाइरहेका छन्, तपाईँको धारणा के छ?
जनताले माग गर्नु एउटा कुरा हो, त्यसले दबाब दिन्छ, तर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग नेपाली जनताको वास्तविकता आधारित हो भने त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन।
रवि लामिछानेको सांसद पद जसरी अब अभियोजन हुने साथै निलम्बन गरी यसका विषयमा पनि बहस भइराखेको छ। नेपाली काङ्ग्रेस बालाला सांसद अहिले पनि सांसद हुनुहुन्छ, टेकबहादुर गुरुङ केसमा यो फनपारको विषयमा उहाँ अब भनौँ न दोषी ठहर भए पनि उहाँ सर्वोच्च गएर निलम्बन फुकुवा भयो होइन। अब टोपबहादुर रायमाझी केसमा पनि उहाँ पूर्वपक्षलाई जेल चलान नभएसम्म उहाँको सांसद पद निलम्बन भन्ने। रवि लामिछाने हकमा चाहिँ अभियोजन अथवा अदालतमा मुद्दा दर्ता हुने साथ किन निलम्बन गरियो? सम्पत्ति शुद्धिकरण केस लगाएर जसरी पनि उनलाई जेलमा सडाउने काम हुँदैछ भन्ने पनि कुरा आएको छ, कसरी हेर्नुहुन्छ?
होइन, त्यो त मैले भने जब कुनै कुरा प्रतिशोधमा गरिन्छ भनेदेखि नतिजाको बारेमा केही पनि आकलन गर्न सकिँदैन। तपाईँले नै भन्नुभयो टोपबहादुरको यस्तो अवस्थामा, अर्कोको उस्तो अवस्थामा, किन त्योभन्दा पर हटेर चाहिँ रवि लामिछानेको सम्बन्धमा निर्णय गरियो, तपाईँले नै भन्नुभयो। मैले अघि नै भनिसकेँ, जब चिजलाई प्रतिशोधबाट व्यवहार गरिन्छ भनेदेखि त्यसको परिणाम कस्तो आउला त, केही पनि आकलन। अब यहाँ बोलिरहेको छु,
डाक्टर साहब, तपाईँले अस्ति रवि लामिछानेलाई भेट्नुभयो होइन, अब उहाँ चाहिँ एकदमै फ्रेस देखिनुभयो, एकदमै हँसिलो रसिलो देखिनुभयो भनिराख्दाखेरि न्यायालयप्रति उहाँको विश्वास चाहिँ एकदमै छ भन्ने देखियो अथवा कसरी हेर्नुहुन्छ उहाँको त्यो तपाईँको मुहारको त्यो झलक अलिकति एकदमै?
त्यो न्यायालयको कुरा त त्यहाँ न्यायालयको कुरा आएन, खालि उहाँको त्यहाँ जुन स्थिति देखेँ मैले त्यो चाहिँ डराएको झोक्रेको अवस्था मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो।
सो डाक्टर साहब, नेकपा एमालेबाट 3जनालाई चाहिँ कारबाही गरियो, निलम्बन गरियो अथवा उहाँहरूलाई केन्द्रीय सदस्यसम्म नरहने गरी पार्टीले कारबाही गर्यो। सम्भवतः भीम रावलले नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ, एक दुई दिनभित्र दर्ता गर्दै हुनुहुन्छ। यो घटनाक्रमलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ?
अब यो खेदजनक छ। भीम रावल भनेको एमालेको राम्रो एउटा सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई जबरजस्ती बाहिर जानको लागि भन्नु केपी ओलीको मैले देख्दा अपरिपक्वता हो। नेपाली नेताहरूमा स्टेटमेन्टसिप छैन, जुन लिडरसिप स्टेटमेन्टसिपमा चल्दैन। दिनेशजीले अघि यिनीहरू लिडर होइनन् डिलर हुन् भन्नुभयो। अब डिलरले त जहाँ आफूलाई अवरोध भएको देख्छ छेउछाउमा देखा परेका सबै पात्र र प्रवृत्तिहरूलाई पन्चाउने कुरा गर्छ। केपी ओलीको त्यो हरकत चाहिँ मलाई त्यस्तै हो भन्ने जस्तो लाग्छ। तर सुरुदेखि नै मैले भीम रावललाई भन्ने गरेको थिएँ, दलीय व्यवस्थामा दलको आचार विचार चाहिँ मान्नुपर्छ है रावलजी भनेर। अब मैले भनेको त कोही पनि मान्दैन, ओली पनि मान्नुहुन्न, रवि लामिछाने पनि मान्नुहुन्न, भीम रावल पनि मान्नुहुन्न, एउटा ऋषि धमला चाहिँ मान्नुहुन्छ है बिचरा। त्यसपछि यस्तो छ लोकप्रियता ऋषि धमलाको, सबै मैले भनेको मान्ने गरून्, किनभने म गुरु हुँ, गुरुले भनेको मानेन भने त धोका खाइन्छ, उनीहरूलाई भएको त्यही हो।
नमाने पनि।
ल हस्, धन्यवाद।